यसले स्वस्तिक बनाउन पनि सिकेछ।
मोमो चिकन मात्रै बाल्ने।
पहिला बत्ती बाल्थ्यो नि, एउटा बाल्नु, दुइटा बाल्नु पर्दैन, एउटामा बालिदिन्छु क्या, एउटा त साँची भन्छ क्या, के गर्ने निम्यो भने पनि त्यो अर्को बाल्न मिल्छ।
मेहनत फुटाल्नै गाह्रो छ।
एउटा। हेलो नमस्ते, स्वागत छ मिनाज फ्यामिलीमा। आज चाहिँ हाम्रो घरमा टिका लाउँदैछौँ हामी दसैँको, आज टिकाको दशमी, अनि सब परिवार टिका लाउँदैछौँ। अब कसरी टिका लाउने हो, कसरी लगाइन्छ त्यो चाहिँ म भ्लगमा देखाउने छु, हेर्नु होला।
गरिदिनुहोस् है। मेरो परिवारको हाँसी खुसी सधैँ होस्।
टिका लाउँदैछौँ।
जय
सबैभन्दा पहिला पालो मेरै।
जय
योपालि हामीले टिका मात्र लायौँ होइन, यो पार्टी सार्टी भोज सोज केही पनि गरेका छैनौँ, किनभने भर्खरै जेनजी आन्दोलनमा होइन त्यत्रो देशमा क्षति पुगेको छ होइन।
झिलिमिली हाल्यो पछ्यौला।
यो बेलामा मारकाट गरेर भोज भत्यार गरेर दारू खाएर खुवाएर होइन केही काम छैन भनेर हामीले एकदम नर्मल टिका लाउँदैछौँ।
जय भगवान नवदुर्गा भवानी रक्षा गरिदिनुहोस्। मेरो छोराको रोग कष्ट पीर बाधा सब हरण गरिदिनुहोस्। मनले चिताएको पुर्याइदिनुहोस्। आँटेका काम सिद्ध गरिदिनु भगवान।
देशमा शान्ति छओस्
काली भद्रकाली कपालिनी दुर्गा काली जयन्ती काली मङ्गला काली भद्रकाली रक्षा गर्नुहोस्। 33 कोटी देवदेवता, सात पुस्ते पितृदेव, इष्टदेव, ब्रह्मदेव, कुलदेव सबले रक्षा गरिदिनु।
मम्मी त बाहुनले पढायो पढ्नु हुँदो रहेछ।
भगवानको रक्षा होस्। मेरो छोराको रोग कष्ट सब हरण गरिदिनुहोस्। 33 कोटी देवदेवता, इष्टदेवता, नवदुर्गा भवानीको आशीर्वाद सधैँ भइरहोस्। भगवान रक्षा गर्नु। मेरो छोराको रोग कष्ट पीर बाधा सब हराइदिनु। मेरो छोराले आँटेको काम सधैँ पुरा होस्। कसैसँग झुक्न नपरोस्, कसैले के गर्न नसकोस्। पितृदेवता इष्टदेवता सधैँ दाहिने हात मेरो छोराको टाउकोमा भइरहोस्। यो चिनी
लाए हुन्छ।
अहिले जमरा एकैचोटि अनि बर्ती फल चाहिँ तप्नु जमरा जस्तो
जाने।
पूजा त्यही गरेँ। जय भगवान रक्षा गरिदिनुहोस्। काली दुर्गा दुर्गा भवानी नवदुर्गा भवानीले रक्षा गरून्।
अब मिना बस्नेतको पालि,
काली भद्रकाली कपालिनी मङ्गलाकाली जयन्ती काली ओम 33 कोटी देवदेवताले रक्षा गरून्। मनले चिताएको पुगोस्, मनले चिताएको पुगोस्, आँटेका काम सिद्ध होस्, सौभाग्यवती भइरहनु, ज्ञानी बन्नु, सबैले मान्ने गुन्ने हुनु, कसैको अगाडि झुक्न
अब भ्लग नबनाउने,
बनाउन पनि सक्छु।
नपरोस्।
It depends.
मेरो बुहारीको सधैँभरि हँसी खुसी भइरहनु, कुल कल्याणले हात सधैँ शिरमा राखिदिनु, तप्नु, धुना माटो झैँ खप्नु, सधैँभरि हाँसी खुसी भइरहनु।
टाउकोमा लगाइदिनु नि,
घरको लक्ष्मी हौ, लक्ष्मी नै जस्तो भएर बस्नु।
दिनु त भेलामा फेरि दिएन भनेर।
के मैले दिने भने आशीर्वाद हो, तिमीहरू
म लास्टमा एकैचोटि दिन्छु।
ल
भने मसँग खुसी भएर बस्ने हो।
मेरो दक्षिणा चाहिँ लास्टमा एकैचोटि दिन्छु।
लास्टमा दिनुहुन्छ अनि फेरि दक्षिणा दिने चलन रहन्छ भनेर कमेन्ट आउँछ।
कमेन्ट आइहाल्छ नि, सबभन्दा बढी दिने घरमा मै हुँ।
के दक्षिणा दिएर ढोकिहाल्छ नि केटाकेटी।
ल तिम्रो पालो हो,
हो
हो
पज गरिदिए भने। अब टिका लाउने पालो जाह्नवी बस्नेत र प्रवीण बस्नेतको।
मेरो नाता नातिनी।
पनातिना कहिले आउँछ भनेर सोध्नु।
गरिदिनुहोस्।
बिहा नै भएको बिहा नै भएको छैन,
पलाती पलाती त हेर्नु पर्यो मलाई।
ए
कहाँबाट आउँछ?
पहिला पहिला ल्याइदिएला फेरि यत्तिकै।
बिहा नगरिकन, बिहा नगरिकन पलाती पलाती नै आयो भने त बर्बाद होला नि फेरि।
पहिला यत्तिकै ल्याइदिएला।
चाँडै बिहा गर्नु पऱ्यो।
नवदुर्गा भवानी रक्षा गरिदिनुहोस्।
मैले 16 वर्षमा बिहा गरेको थिएँ, तिमीहरू 20 कटिसक्यो।
तिमीहरू त खै यहाँ
20 लाग्यो भने कस्तो
यति
बाबाआमाले चाँडै बिहे गरेन, बेली
पार्टी।
बेला त तेरो
नगर्ने
म जन्मिसकेको थिएँ।
ठुलड्याडी ड्याडी फुपू पनि जन्मिसकेको थियो।
कहाँबाट नाति
जय भगवान रक्षा गर्नु, नवदुर्गा काली भद्रकाली नवदुर्गा काली भगवान रक्षा गर्नु। ओम जयन्ती काली मङ्गला काली भद्रकाली कपालिनी रक्षा गरिदिनु। मेरो छोरोको छोरीको सबभन्दा
रबिनको गरिदिने सब भन्नु, छोरी भन्नु छोराको गर्ने
मनले चिताएको पुगोस्, आँट्या काम सिद्ध होस्, रोग कष्ट नलागोस्।
रत्यौली खेलेर
हजुरआमाको आशीर्वाद अब कति वर्ष लाउनु पाउला र हजुरआमाले लाउन्जेल मेरो छोरीलाई सधैँ रक्षा होस्। यो यसले आफ्नो मनले त्यही चितायो। यो नाट्येश्वर भगवान्ले सधैँ टाउकोमा हात राखोस्, कुल कल्याणको आशीर्वाद मिलिरहोस्, मेरो छोरीको मनले चिता पुगोस्। जसो गरी भयो नि कुल कल्याण देवता अर्को साल भए पनि यो साल त सिद्धिनु लागिहाल्यो, अर्को साल भयो नि मेरो छोरीको गोडा धुनु पाओस्। गोडा धोएर आफै लाउनु त खलकको बस्ने खलकपट्टिको कान्छो नाति जय गर भगवान् नवदुर्गा भवानी रक्षा गरिदिनुहोस्।
यहाँ
चिरञ्जीवी आयोस्,
मान्छे अनुसार भएछ।
चिरञ्जीवी आयोस्, रोग कष्ट नलागोस्, मनले चिताएको पुगोस्। अब जुन काम मनले चिताछ त्यो काममा सफल होस्, रोग कष्ट नलागोस्, कुलदेवताले रक्षा गर्नु।
मम्मी कहाँ जानु? अब ड्याडीले मम्मीलाई लगाइदिनु होला।
के
बर्दे
1 2 3 स्टार्ट।
अब मैले टिका लगाइदिने पालो,
मेरो टिका नि राम्रै भएको छ बुढीलाई।
मैले अलिकति थपिदिएँ मात्रै,
झन् अरू भएको छ
किनभने यतापट्टि नै अनुहार देखाइदिनु पर्ने छ, त्यहाँ म निहुरिरहेको छु।
यता चाहिँ मम्मीको ब्लग छ, यहाँ भनिदिएर
ल पालो पालो आइज, जानु आइज।
हात त राखिदिनु न कमसेकम टाउकोमा, हात राख्नु, हात टाउकोमा
ए
छेउ हुनुपर्ने
सौभाग्यवती भनेर
आइज।
होइन, त भन्नु त।
सबै के हो?
ए म त बस्नु
खाली पिलो
जाने बस्नेतलाई टिका लगाइदिँदैछु म।
यो कसको तिम्रो हो कि क्या?
हो।
दक्षिणा किन नदिए भनेर नसोध्नु होला, म लास्टमा दिन्छु।
कति छ यसपालि जमरा टन्नै छ, जसलाई चाहियो नि माग्न आइ हुन्छ मेरो घरमा। जमरा चाहिन्छ भने माग्नु होला है,
मिलाएर
किन्नु पर्दैन। अहिले जमरा बेसी पनि किन्ने चलन आएछ, कस्तो चलन हो यो?
मेरो टिका नवदुर्गा उहाँ
कतिले जमराहरूलाई पाएको हुँदैन नि त, त्यही भएर होला नि त।
किन्नु पर्दैन, चाहिन्छ भने मिना सम्पर्क राख्नु होला।
बनदेवीमा राखेर
आइज बबी, प्रवीण बस्नेतलाई लगाइदिँदैछु। हुन त मैले र मिनाले सँगसँगै लगाइदिए पनि हुन्थ्यो, मैले यहाँ मिनाज फ्यामिलीको भ्लगलाई नै अनुहार देखाएर निहुरायो है, तर यहाँ उल्टो पाल्टो भयो। ठिकै छ, अब म लाउँछु, त्यसपछि तैँले लगाउनु।
दुईवटा लेखेर एकचोटि लगायो सिद्धिन्थ्यो,
एकैचोटि लगाइदियो छोरालाई हुन्छ।
त म भाइलाई लगाइदिनु न त।
भाइलाई लगाइदियो, दुईजना लगाइदियो,
लगाइदिउँ
होइन, अब एकचोटि उधारो लगाइदिन्छ।
फेरि छेकिन्छ नि त त्यहाँ।
बङ्गला दिनुभयो
होइन छैन,
बाङ्गो त लाने अलिकता,
केही हुँदैन। भाग्यमानीको
के
अहिले ठिक छ, अहिले मिलाउँदा नि हुन्छ अनुहार।
टिका बाङ्गो हुन्छ,
प्रवीणलाई पनि मैले टिका लगाइसकेँ। अब मिनाले जानुी र प्रवीणलाई टिका लाउने पालोस्।
ढोक ढोक्नु पऱ्यो नि।
के रोक्ने?
स्याउ कस्तो राम्रो, कति रुपियाँ किलोको ल्याएको?
अहिले ढोको ल, हातले ढोला।
हात खुट्टा के गर्ने? ए
स्याउ कति रुपियाँ किलो रे आमाले?
स्याउ 400 रुपियाँ, चारवटा स्याउको 400 रुपियाँ।
ल जाने
8
स्याउ कस्तो राम्रो नि
अहिले तर बसौँ त भइहाल्यो नि।
राम्रो, सबभन्दा राम्रो भयो हुनु चाहिँ।
म त एउटा खाने हो, मलाई राखिदियो है टिका सिद्धेपछि म एउटा खान्छु।
आउनु मम्मी लगाइदिनु, मम्मी लगाइदिनु।
लगाइदिनु।
ए मैले लगाइदिनु पऱ्यो है साँच्ची। आँटेको सोच्नुभन्दा पहिले नै पुरा होस् सबै कुराहरू,
आमाको जस्तो आशीर्वाद कसैको लाग्दैन।
सबै राम्रो होस्। दुश्मनको आँखा नजर जहिले पनि पाउमा परोस्,
दुश्मन हेरेको हेरे,
दुश्मन हेरेको हेरे
दुश्मन हेरेको हेरे होस्,
त्यसले मैले एकचोटि भने हाम्रो दुर्गेश थापाको गीत बनाएको।
बाउ र आमाले एकैचोटि भनेछ,
लिरिक्स भन्नु होला फेरि आशीर्वाद दिने सट्टा। दुश्मन हेरेको हेरे
चिताएको सब पुरा होस्।
ड्याडी र मम्मीले एकैचोटि भने क्या,
ज्ञानी छ, ज्ञानी छ,
म चाहिँ ज्ञानी छैन।
ज्ञानी रियालिटी।
ज्ञानी छ, अझ ज्ञानी हुँदै जानु, राम्रो होस्।
बाबुआमालाई दुःख नदिनु,
दिँदैन मेरो छोराले देखाएन, राम्रो होस्, चिताएको मनले चिताएको सबै पुरा होस्, सबै राम्रो होस्, भरिभर होस्, दुश्मनको नजर पाउमा परोस्,
कहिले पनि हुनु भएन।
हामी चारैजनाको यो पृथ्वीनारायण शाह आउने गरी फोटो खिचौँ है। कता उतापट्टि फर्काइदियो अनि यो मिनाले
ल
त्यही त लगाइरहेको थिएँ।
यतापट्टि फर्काउनु त अगाडि फर्काउनु पऱ्यो नि त।
ए ऊ जमरा
जमरा अगाडि पो फर्काएको त,
जमरा पछाडि होइन नि, पछाडि फर्क्यो।
टुप्पो र मुखे
दुईटा दुई थरी भएछ के।
घुमाउनु पर्ने होला।
कपाल अड्किदिएर
नअड्का भयो, पूजा मैले गरिसकेको छु, टिका मात्रै लगाइदिएँ।
ल सबै विस पुरा होस्, सुपर हिट हिरो छिट्टै
दक्षिणा चाहिँ अहिले दिउँला है, दुवैजनालाई दिएको खाएको
आवश्यक छ।
कमाउनु,
यसले चाहिँ सही दिए।
कमाइ नहुनेलाई त दिनुपर्छ।
दिने।
देश विदेश वर्ल्ड वाइड फेमस हुनु।
मैले छोरालाई, हाम्रो त छोरालाई दिने गरेको थिएँ, छोराछोरी दुवैलाई अहिलेसम्म चाहिँ, पछि भने देखा जाएगा।
पाएँ।
त्यहाँ ठिकै
सक्यो नि त।
अघि मलाई मिनाले
अब दक्षिणा, अब दक्षिणाको पालि
अरू सरू त कहाँ हुन्छ र, यहाँ मम्मीलाई त छुट्टै पछि दिनुपर्छ भने चाहिँ दिएर रहेछ क्या अरे।
दक्षिणा देखाएर दिनु, त्यहाँ
खोइ मेरो यो
त्यहाँ देखाएर दिन्छ, पैसा हुनु पऱ्यो नि त्यहाँ।
भिडियोमा देखाएर दिनु। जति भए पनि दक्षिणा भने त दक्षिणा भने के भने
अब अहिले नदेखा भने अहिले
ओके।
दिएको छैन।
ल अहिलेको लागि चाहिँ हाम्रो टिका सिद्धिसकेको छ अहिले एकछिनलाई चाहिँ। र मैले सबैलाई दक्षिणा दिइसकेँ नि होइन,
हो।
दिनुभयो।
किनभने अस्तिलाई मैले टिका लाउने बेलामा दक्षिणा देखाएको थिइनँ।
पायो पायो पायो।
मैले अस्तिको पालि दसैँमा चाहिँ होइन के हो जयकिसन पस्ने दक्षिणै नदिने भनेर भनेको थियो होइन। मलाई त दक्षिणा पैसा देखाएको देखाएर दियो भने पनि होइन, देखायो सो गर्यो भन्छ होइन, अनि क्यामेरामा दिएन भने किन नदिए भन्छन्, जे गरे पनि सो छैन होइन। तर त्यही भएर आज मैले बिचको बाटो लिएँ, मैले दक्षिणा दिइसकेँ र राम्ररी दक्षिणा दिएछु।
सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला। अहिलेको लागि बाई बाई।